प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला। हेलो नानीहरू, मलाई चिन्नुभयो? म हुँ बेकी। अब आफ्नो प्रार्थनाको हात उठाउनुहोस् र मसँग भन्नुहोस्, म प्रार्थना गर्न सक्छु मेरो आफ्नै लागि, मण्डलीको लागि, देशको लागि, मेरो परिवारको लागि र कमजोरहरूको लागि। मेरो सबैभन्दा नजिकको औँला हो मेरो बुढी औँला। बुढी औँलाले म आफैलाई प्रतिनिधित्व गर्दछ। आफ्नो लागि प्रार्थना गर्न याद गर्नुहोस्, SELF। S को मतलब अध्ययन, E को मतलब भावनाहरू, L को मतलब परमेश्वर र मानिसहरूलाई प्रेम गर्नु, F को मतलब स्वास्थ्य। हाम्रो बाइबल स्मृति पदले भन्दछ, कुनै कुराको लागि चिन्तित नहोओ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। फिलिप्पी 4 अध्यायको 6 पद। हो, म आफ्नो लागि प्रार्थना गर्न सक्छु किनभने परमेश्वरले मलाई माया र मेरो ख्याल गर्नुहुन्छ।
अर्को औँला हो चोरी औँला। चोरी औँलाले हामीलाई मण्डलीमा परमेश्वरतिर औँल्याउने मानिसहरूलाई प्रतिनिधित्व गर्दछ। हाम्रा पास्टरहरू, बालबालिकाका शिक्षकहरू। चोरी औँलाले हामीलाई मण्डलीको लागि प्रार्थना गर्न सम्झाउनु पर्छ। मण्डली केवल भवन मात्र होइन। मण्डली भनेको हामी हौ, ख्रीष्टको शरीर। सिङ्गापुरको एउटा साँचो कथा सुनौ। यो एसिएस घडी टावर हो। यो 1970को दशकमा यहाँ थियो। विद्यार्थीका समूहहरू नियमित रूपमा सँगै भेट्ने र प्रार्थना गर्ने गर्थे। विद्यार्थीहरू स्कुल सुरु हुनुभन्दा पहिले नै प्रार्थना गर्न आइपुग्थे। तिनीहरू खाजा खाने समयमा प्रार्थना गर्थे र स्कुल पछि प्रार्थना गर्न बस्थे। तिनीहरूले प्रार्थना गर्न र प्रभुलाई पुकार्न हरेक अवसरको सदुपयोग गर्थे। प्रार्थनाको परिणाम स्वरूप पवित्र आत्माको शक्ति विद्यार्थीहरूमाथि आउनुभयो। तिनीहरूले साहसपूर्वक सबैतिर सुसमाचार फैलाए। एउटा पुनर्जागरण भयो र धेरै मानिसहरू ख्रीष्टकहाँ आए। मण्डलीहरू बढे र एकताबद्ध भए। त्यो नै प्रार्थनाको शक्ति हो। याद राख्नुहोस्, मण्डली हामी हौं, ख्रीष्टको शरीर। त्यसैले हामीले मण्डलीको रूपमा प्रार्थना गर्नुपर्छ। मण्डलीको लागि तपाई जुनसुकै मण्डलीको हुनुभए तापनि पास्टरहरू र मण्डलीको बालबालिकाको शिक्षकहरूको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरको वचन र मिसनहरूप्रति वफादारीको लागि प्रार्थना गर्नुहोस्। प्रभावकारी पहुँचको लागि सदस्यहरू बीच एकता र प्रेमको लागि प्रार्थना गर्नुहोस्। आउनुहोस्, प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। बुढी औँला याद गर्नुहोस्, म आफ्नो लागि प्रार्थना गर्न सक्छु। र चोरी औँला, म मेरो मण्डलीको लागि प्रार्थना गर्न सक्छु। आउनुहोस्, प्रार्थना गरौँ। प्रिय प्रभु, म आफ्नो लागि प्रार्थना गर्छु। मलाई कुनै कुराको चिन्ता लिनु पर्दैन भनेर धन्यवाद। सबै कुराको लागि प्रार्थना गर्न सक्छु किनकि तपाईँले मलाई प्रेम गर्नुहुन्छ र मेरो ख्याल राख्नुहुन्छ। मलाई तपाईँ जस्तै बनाउनुहोस् र मलाई तपाईँसँग नजिक हिँड्न सिकाउनुहोस्। मेरो मण्डलीको लागि धन्यवाद। मेरा पास्टरहरू र मण्डलीका बालबालिकाका शिक्षकहरूलाई आशीर्वाद दिनुहोस् जसले मलाई तपाईँतिर औँल्याउनुहुन्छ। तिनीहरूलाई मानिसहरूलाई नेतृत्व गर्न बुद्धि र समझदार हृदय दिनुहोस्। तिनीहरूलाई प्रेममा सेवा गर्न मद्दत गर्नुहोस्। हामीलाई एक बनाउनुहोस्। येशूको नाममा आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, हाम्रा हातका 5वटा औँलाहरूले कुन कुन कुराहरूको लागि प्रार्थना गर्नुपर्छ भनेर देखाउँछ। दोस्रो प्रश्न, विद्यार्थीहरू एसिएस घडी टावरमा खाजा खाने समयमा र स्कुल पछि के गर्न जान्थे?
तेस्रो प्रश्न, यस पाठमा शिक्षिका कोनीले हामीले आफ्नो मण्डलीको कुन कुन व्यक्तिहरूका लागि प्रार्थना गर्नुपर्छ भनेर सिकाउनु भएको छ?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।